होइन। ल ओके, आजको टपिक चाहिँ अलिकति छोटै छ होइन, त्यो कारणले पनि ल अब हेर्नुहोस् त, हामी चाहिँ त्यो सिलेबसकै स्पेस सेगमेन्ट्स अफ जिएनएसएस भन्ने टपिक चाहिँ हामी पढ्न गइरहेका छौँ है त अहिले। Okay, okay, segments of GNS चाहिँ हामी अध्ययन गर्न गइरहेका छौँ। अब के के होला त ल सेगमेन्ट्स भनौँ त? स्पेस सेगमेन्ट है त ल। ओके, अब यो सेगमेन्ट भनेको के हो भन्दाखेरि चाहिँ एउटा जिपिएस सिस्टम अथवा जिएनएसएस सिस्टम है। अब म नर्मली सबैको मुखमा पनि के हुन्छ भने चाहिँ जिपिएस चाहिँ मुखमा झुन्डेको हुन्छ कि हाम्रो सानैदेखि लागेको बानी। अब हामी चाहिँ अब अलिकति यो टेक्निकल फिल्डको भएर चाहिँ जिपिएस र जिएनएसमा फरक पत्ता लगाउन सक्छ। अब अलि लेम्यान अथवा योसँग रिलेटेड फिल्डका मान्छे नभएपछि सबैलाई जिपिएस है। जमाना जमानामा कार भन्दाखेरि चाहिँ मारुति कार भनेपछि सबै कारलाई चिनिन्थ्यो, त्यस्तै चाहिँ जिपिएस भनेर जस्तो छ होइन, जनरल नेम भए पनि तर त्यो चाहिँ फरक हो है त। अब सेगमेन्ट्स अफ जिएनएस भनेको चाहिँ के हो भने चाहिँ अब यो चाहिँ तपाईँहरूको एउटा जिएनएसएस सिस्टम बन्नको लागि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सहरूको डिभाइसेसहरू भनौँ, त्यो चाहिँ के छ विभिन्न स्थानहरूमा छ, त्यसको विभिन्न तरिकाले प्रयोग गरिन्छ है। तिनीहरूलाई चाहिँ के छ सेगमेन्ट्स भनिन्छ। ओके, सेगमेन्ट्स भनिन्छ। अब नर्मल्ली तपाईँको जिएनएसएसका सेगमेन्टहरू तिनवटा हुन्छ, स्पेस सेगमेन्ट हुन्छ, कन्ट्रोल सेगमेन्ट हुन्छ र युजर सेगमेन्ट हुन्छ है। अब स्पेस सेगमेन्ट किन भनेको होला भनेपछि ल भन्नुहोस् त, कसले गेस गर्न सक्नुहुन्छ स्पेस सेगमेन्ट किन भनेको होला? ल होइन नि, स्पेस सेगमेन्ट भनेको त्यो होइन नि। यसलाई स्पेस सेगमेन्ट किन भनेको हो भनेपछि चाहिँ यो स्पेसमा छ सिम्पल्ली है। सिम्पली बुझ्दा लेम्यानको भाषामा बुझ्दाखेरि चाहिँ यो स्पेसमा छ, त्यो कारणले चाहिँ के छ यो स्पेस सेगमेन्ट भयो भनेर बुझिन्छ। ओके, अर्को चाहिँ के छ कन्ट्रोल सेगमेन्ट है। ल कन्ट्रोल सेगमेन्ट किन भनेको होला ल भन्नुहोस् त, कसले यानि गेस? होइन नि, नाममै कन्ट्रोल छ भनेपछि के बुझ्न पर्यो भनेपछि चाहिँ यसले स्याटेलाइटहरूलाई चाहिँ कन्ट्रोल गर्छ है। स्याटेलाइटहरूको मेरो साउन्ड आएको छैन, त्यो साँच्चै साउन्ड आएको छैन है। हजुरकोमा के समस्या छ कि बिमलाजी, एकचोटि हेर्नु न है। ल ओके, अब कन्ट्रोल सेगमेन्ट हेर्नु त नामै कन्ट्रोल छ भनेपछि चाहिँ है, अब यी त मान्छेको नाम राखे जस्तो त होइन होला पक्का पनि। फलानुको मेरो नाम दिनेश राखेँ किन? हजुर हजुर, ल ल हुन्छ हुन्छ, नआत्तिने, यो हाम्रो टपिकै सबै यही बारेमा हो, रिपिट भइहाल्छ है त। ओके, अब मान्छेको नाम जस्तो त होइन है, यत्तिकै राखिदिने अथवा राशि हेरेर राखिदिने। अब चाहिँ के हुन्छ भने चाहिँ यिनीहरूको नाम राख्दाखेरि चाहिँ अलिक टेक्निकल्ली यिनीहरूको काम अनुसारै राखेको छ, त्यो कारणले बुझ्न पनि सजिलो हुन्छ है त। जस्तै यो स्पेसमा रहने भएको कारणले चाहिँ के हुन्छ, यसको नाम चाहिँ स्पेस सेगमेन्ट राखियो। त्यसै अब यो कन्ट्रोल चाहिँ अब यसले चाहिँ के छ भने स्याटेलाइटहरूको टाइमिङहरू, अर्बिटहरू चाहिँ कन्ट्रोल गर्छ है। त्यहाँदेखि डेटा रिसिभ गर्छ, चेक गर्छ, भ्यालिडेट गर्छ, अनि पछि एउटा के छ डाटा अपलोडिङ सेन्टरहरू अथवा सेटेलाइटहरू कहाँ चाहिँ पठाइन्छ, त्यो कारण चाहिँ त्यसरी चाहिँ कन्ट्रोल भइदिन्छ। त्यसपछि अर्को चाहिँ के छ युजर सेगमेन्ट छ। युजर सेगमेन्ट चाहिँ जुन तपाईँ हामीले चलाउँछौँ नि त्यो चाहिँ के छ युजर सेगमेन्ट भयो। जसलाई इक्जाम्पल घडीमा जिपिएस हुन्छ त्यो भयो, मोबाइलमा जिपिएस हुन्छ त्यो भयो, सर्वे गर्नको लागि तपाईँले युज गर्नुभएको हुन्छ जिपिएस, त्यो जिपिएस पनि के छ रिसिभर भयो। गाडीहरूमा जिपिएस हुन्छ त्यो पनि जिपिएस भयो। हजुर हो, डिजिपिएस पनि युजर सेगमेन्ट भयो है। जुन जुन युजरले चलाउँछ त्यही नै के छ युजर सेगमेन्ट भयो। ओके, ल अब हामीले चाहिँ एउटा फिगर हेरौँ, फिगर हेरेपछि अलिकति मोर क्लियर हुन्छ है त। ल हेर्नुहोस् त स्पेस सेगमेन्टमा के छ हेर्नुहोस् त, ल हेर्नुहोस् त माथि यो दुईवटा सेटेलाइट देख्नु भएको छ नि, हो। अनि यो डट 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 लेखेको छ नि, यो डट डटले के जनाएको थाहा छ? यो दुईवटा मात्र सेटेलाइट होइन, यहाँ अरू पनि सेटेलाइटहरू छन् भनेको। भनेपछि स्पेस सेगमेन्ट भनेको त्यो सेगमेन्ट हो जहाँ चाहिँ सेटेलाइटहरू हुन्छन् है, अथवा सेटेलाइटहरू नै के हुन्, स्पेस सेगमेन्टका कम्पोनेन्ट्सहरू हुन् भनेर बुझ्न सकिन्छ। त्यसै तिनीहरूलाई सिग्नल फाल्छन्। तल चाहिँ हाम्रो के हुन्छ भनेपछि जमिनमा चाहिँ के हुन्छ भनेपछि कन्ट्रोल स्टेसन हुन्छ। ओभरअल हेर्नु त एउटा बेस स्टेसन भयो, त्यसै मास्टर कन्ट्रोल स्टेसन भयो, र त्यसपछि के छ डाटा अपलोडिङ स्टेसन भयो। अब बेस स्टेसनले के छ भनेपछि यो जिएनएसएसदेखि लिएको डाटाहरू चाहिँ के छ, यसले चाहिँ के छ अब्जर्भ गर्छ, रिसिभ गर्छ। रिसिभ गरेर चाहिँ के हुन्छ भनेपछि यो मास्टर कन्ट्रोल स्टेसनहरूमा पठाउने काम गर्छ र हल्का सिम्पल प्रोसेसिङ यहाँ पनि गर्छ। अनि त्यसपछि मास्टर कन्ट्रोल स्टेसनमा पनि के छ भनेपछि जिएनएसएस सेटेलाइटदेखि चाहिँ के छ सिग्नलहरू आउँछ, सेटेलाइटदेखि सिग्नल आउँछ। अनि मास्टर कन्ट्रोल स्टेसनले चाहिँ प्रोसेसिङ गर्छ, हेर्छ यो ठिक छ कि नै, यो भएको सेटेलाइट चाहिँ होइन, यो भएको सेटेलाइट चाहिँ के छ भन्दाखेरि चाहिँ ठिक पोजिसनमा छ कि नै, यसमा भएको घडीको एटोमिक क्लकको टाइम ठिक छ कि नै, अनि यसको चाहिँ यो पाथको डिरेक्सनहरू हाल्नुपर्ने चिजहरू यी सबै यसले गर्छ, चेक गर्छ, भ्यालिडेट गर्छ, ठिक छ कि नै भन्छ। ठिक छ भने it's okay, ठिक छैन भने चाहिँ के छ डाटा अपलोडिङ के छ स्टेसनमा पठाउँछ र डाटा अपलोडिङ स्टेसनले चाहिँ के गर्छ भनेपछि डाटा चाहिँ के छ यहाँ अपलोड गरिदिन्छ, यी सेटेलाइट्सहरूमा अपलोड गरिदिन्छ। र त्यही अनुसार चाहिँ के छ भने चाहिँ जिएनएसएसहरूले आफ्नो टाइमहरू एकुरेट अथवा टाइमहरू चाहिँ चेक गर्छ अथवा के गर्छ टाइमहरू चेक गर्छ अथवा यसको अर्बिटहरू चाहिँ चेन्ज गर्छ है। अब धेरै अर्बिट चाहिँ चेन्ज हुँदैन होइन, स्लाइटली चेन्जेसहरू चाहिँ गरिरहेको हुन्छ, एक ठाउँदेखि अर्को ठाउँ चाहिँ गएको हुन्छ है। कहिलेकाहीँ हामीले आकाशमा देखेका हुन्छ नि तारा जस्तै हिँडिरहेका, ती चाहिँ सेटेलाइटहरू हुन्छन् है त। ओके, त्यसपछि चाहिँ अब युजर सेगमेन्ट भयो, मैले भनेको थिएँ नि एउटा मोबाइल पनि तपाईँको युजर सेगमेन्ट हो, एउटा गाडी पनि युजर सेगमेन्ट हो, एउटा हवाई जहाज पनि के छ तपाईँको युजर सेगमेन्ट हो। जसले चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ सिग्नलहरू रिसिभ गरेर चाहिँ पोजिसनिङको कामहरू गर्छन्, टाइम, पोजिसन र स्पिड क्यालकुलेट गर्छन्, त्योमा चाहिँ के छ युजर सेगमेन्ट हुन्छ भन्ने कुरो। हजुर, लाइट गरे हुन्न, त्यो चाहिँ रिफ्लेक्सन हुन्छ, तपाईँको सनदेखि आएको लाइटहरूलाई चाहिँ रिफ्लेक्ट गरिरहेका हुन्छन्, त्यही भएर। मुनको कसरी आउँछ नि, हाम्रो मुनको आफ्नो सोर्स अफ लाइट छ र छैन नि, मुनले पनि के छ रिफ्लेक्ट गरिरहेको हुन्छ, त्यसै गरी नै आउँछ है त। ओके ल, अब चाहिँ हामी चाहिँ अब यो स्पेसिफिक टपिकमा छौँ। अब स्पेस सेगमेन्ट भन्ने कुरो छ। अब यहाँ चाहिँ अलिकति चाहिँ रिटर्नमा छ, अलिकति नेपालीमा पनि लेखिदिएको छु, अब केहीसम्म लेखेको छु, केही भाषा मिलाउनु पर्ने होला होइन, त्यो हेरौँला। ओके, अब स्पेस सेगमेन्टमा चाहिँ के हुन्छ भने कन्स्टलेसन अफ सेटेलाइट्स। कन्स्टलेसन भनेको चाहिँ तपाईँको के भनौँ भनेपछि चाहिँ समूह है, सेटेलाइटहरूको चाहिँ के छ समूह हुन्छ स्पेस सेगमेन्टमा है। ती समूहको सेटेलाइटका समूहले चाहिँ के गर्छ भनेपछि चाहिँ सिग्नल चाहिँ के गर्छ तपाईँको कन्ट्रोल सेगमेन्टदेखि चाहिँ के छ युजर सेगमेन्टसम्म चाहिँ के छ सिग्नलहरू चाहिँ के छ ब्रोडकास्ट गर्ने गर्छ है। के गर्छ ब्रोडकास्ट गर्ने गर्छ र त्यही ब्रोडकास्ट गरेको सिग्नलदेखि चाहिँ के हुन्छ डिस्टेन्स मेजरमेन्ट हुन्छ। डिस्टेन्स मेजरमेन्ट गरेर चाहिँ के हुन्छ त्यो सर्टेन रिसिभरको चाहिँ के छ पोजिसन चाहिँ क्यालकुलेट गर्ने काम गरिन्छ, जुन अघि भर्खर हामीले हेऱ्यौँ है त। ओके, अब के छ भन्दाखेरि some researchers refers to this as a space vehicles. अब स्पेस भेहिकल चाहिँ किन भनेको भनेपछि यो स्पेसमा हिँडिरहेका हुन्छ, त्यो कारणले चाहिँ के हुन्छ यसले चाहिँ स्पेस भेहिकल पनि भनेको भन्छ है। र चाहिँ के छ भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो जिपिएस, ग्यालिलियो, ग्लोनासहरू हुन्छ नि, यिनीहरू चाहिँ के छ भने मिडियम अर्थ अर्बिट भन्ने अर्बिटमा चाहिँ के छ 60 डिग्रीको इन्क्लिनेसन बनाएर चाहिँ इक्वेटरसँग 60 डिग्रीको इन्क्लाइनेसन बनाएर चाहिँ के छ मुभ गरिरहेका हुन्छन्। जस्तै मानौँ यो पृथ्वी हो भनेपछि चाहिँ यसको इक्वेटर यो हो भनेपछि चाहिँ योसँग चाहिँ तिनीहरूले चाहिँ के छ भने 60 डिग्रीको चाहिँ के हुन्छ इन्क्लिनेसन बनाएर चाहिँ के छ सेटेलाइटहरू चाहिँ के छ अपरेट गरिरहेका हुन्छन् भनेर बनेको हुन्छ है त। जस्तै अरू पनि के छ भने चाहिँ यसै 60 डिग्री बनाएर चाहिँ के छ चलिरहेको। हजुर, एप्रोक्सिमेटली भनेको लगभग लगभग भनेको है त। अब तिनीहरूको एक्ज्याक्ट भ्यालु चाहिँ अलिकति फरक पनि हुन सक्ला है त। ओके, यिनीहरू चाहिँ लगभग लगभग चाहिँ 60 डिग्रीको चाहिँ बनाएका हुन्छन् है त। यो मिडियम अर्थ हुन्छ। अब लो अर्थ अर्बिटमा पनि हुन्छन् सेटेलाइटहरू, तिनीहरूको चाहिँ काम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ लगभग लगभग वेदरहरू चाहिँ पत्ता लगाउनको लागि युज हुन्छ। त्यसै गरी चाहिँ हाई अर्बिटमा पनि हुन्छन्, तिनीहरूको चाहिँ के छ टेलिकम्युनिकेसनहरूको लागि चाहिँ युज भएका हुन्छन्। त्यसरी चाहिँ हाम्रो के छ स्पेस सेगमेन्टमा चाहिँ सेटेलाइटहरू चाहिँ के छ अपरेट गरिरहेका हुन्छन्। ओके, अब चाहिँ के छ भन्दाखेरि चाहिँ जुन यो मिडियम अर्थ अर्बिटहरू हुन्छ नि, जुन चाहिँ जिपिएस, ग्लोनासहरू, ग्यालिलियोहरू हुन्छ नि, हो तिनीहरू चाहिँ के छ भन्दाखेरि चाहिँ यो पोलार रिजन हुन्छ नि, जस्तै तपाईँहरूको अर्थ हुन्छ नि, अर्थ कस्तो कसले भन्न, ओके, जस्तै यो अर्थ भयो नि, अर्थको यी भाग हुन्छ नि, यसलाई पोलार रिजन भन्छ नि, अनि यो भागलाई के भन्छ इक्वेटर, जतातिर इक्वेटर हुन्छ त्यो इक्वेटोरियल रिजन भन्छ। अनि जतातिर चाहिँ त्यो पोलहरू हुन्छ नि, नर्थ र साउथ भागको, नर्थ पोल साउथ पोल भन्छ नि हामीले, हो त्यतातिर चाहिँ के हुन्छ भनेपछि चाहिँ पोलार रिजन हुन्छ। र के हुन्छ भने चाहिँ यो मिडियम अर्थ अर्बिटिङ सेटेलाइटहरू हुन्छ नि, त्योतिर चाहिँ के छ भन्दाखेरि चाहिँ पोजिसनिङको लागि चाहिँ के छ यो मिडियम अर्थ अर्बिट सेटेलाइटहरू चाहिँ गुड हुन्छ है। के हुन्छ भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ के छ भन्छ सिग्नल हुन्छ नि, यिनीहरूको सिग्नल जियोमेट्री, जस्तै के हुन्छ भन्दाखेरि चाहिँ यो एमइओ अर्बिटमा चाहिँ मुभ गर्ने सेटेलाइटहरूले के हुन्छ भने चाहिँ तिनीहरूको जियोमेट्रिकल चाहिँ के गरे हुन्छ भने चाहिँ यसरी सेटेलाइटहरू बसेका हुन्छन् मिलाएर है, 5 6 यसरी मिलाएर बसेका हुन्छन् कि जसले गर्दाखेरि चाहिँ के हुन्छ भने पोलार रिजनमा है यी एरियाहरूमा पनि के छ मजाले राम्रो कभरेज दिन्छ भन्छ है। मजाले चाहिँ के छ राम्रो कभरेज दिन्छ। केसँग कम्पेयर गर्दाखेरि चाहिँ जियो स्टेसनरी अर्बिटसँग भन्दाखेरि। अब जियो स्टेसनरी अर्बिट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जियो भनेको अर्थ, स्टेसनरी भनेको चाहिँ के छ भने चाहिँ एकै ठाउँमा रोकिराख्ने है। जस्तै मानौँ भने चाहिँ यो अरूको हकमा चाहिँ है, अरूको हकमा चाहिँ के हुन्छ भने चाहिँ यी सेटेलाइटहरू चाहिँ अहिले यहाँ छन् चाहिँ यिनीहरू यता यता मुभ गरिरहेका हुन्छन्। ओके, यता यता मुभ गरिरहेका हुन्छन् होइन, यता यता मुभ गरिरहेको। तर जियो स्टेसनरी अर्बिट छ भने चाहिँ यो अर्थ हो भनेपछि चाहिँ एउटा सेटेलाइट यहाँ छ भनेपछि चाहिँ त्यो सेटेलाइट चाहिँ जहिले पनि के छ यही एरियालाई कभर हुने गरी चाहिँ के छ बसिरहेको हुन्छ। त्यो चाहिँ जियो स्टेसनरी अर्बिट हुन्छ। र जियो स्टेसनरी अर्बिटको भन्दा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जुन मिडियम अर्थ अर्बिटमा हुन्छ नि है, मिडियम अर्थ अर्बिटमा हुने सेटेलाइटहरूको कभरेज चाहिँ के हुन्छ राम्रो हुन्छ कुन एरियामा पोलार रिजन्समा भनेर भनेको है। अब नर्मली यिनी जिएनएसएस सेटेलाइट्सहरू चाहिँ के हुन्छ भने चाहिँ एप्रोक्सिमेटली के छ 20,000 किलोमिटरको हाइटमा चाहिँ रहेका हुन्छन् from the sea level or the specified डेटमदेखि भन्नुहुन्छ। अनि पछि यो स्पेस सेगमेन्ट हुन्छ नि, यो स्पेस सेगमेन्ट चाहिँ हामीले अलिकति डिटेलमा पछि पनि पढ्छौँ। र के हुन्छ भने चाहिँ यो हरेक स्पेस सेगमेन्ट चाहिँ के छ भने चाहिँ हरेक जिएनएसएस सेटेलाइट सिस्टमको चाहिँ हरेक जिएनएसको चाहिँ के छ फरक फरक हुन्छ है। ओके, हरेकको चाहिँ के छ फरक फरक हुन्छ। जस्तै के छ भन्दाखेरि चाहिँ जिपिएसमा कतिवटा हुन्छ, यो 6वटा अर्बिट, हरेक अर्बिटमा चाहिँ 4वटा सेटेलाइट हुन्छ हो कि नै। त्यसै गरी चाहिँ के छ ग्यालिलियोको पनि फरक हुन्छ, ग्लोनासको पनि के छ फरक हुन्छ है। त्यसरी चाहिँ के छ भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ के छ छुट्टा छुट्टै चाहिँ कन्स्टलेसनहरू बनाएर चाहिँ बसेका हुन्छन् है। स्पेस सेगमेन्ट क्युजेडएसएसले त्यसरी गरी गरेको हुन्छ, जेट के अरे कम के अरे बेडुले त्यही अनुसार गरेको हुन्छ, न्याभिकले त्यही अनुसार गरेको हुन्छ। तिनीहरूको के अरे यो कन्स्टलेसनहरू चाहिँ के छ फरक फरक हुन्छ, तिनीहरूको अरेन्जमेन्टहरू चाहिँ के छ फरक फरक हुन्छ भन्ने कुरो। ओके, अब यसरी हेर्नुहोस् त है, स्पेस सेगमेन्ट त भन्ने हो, अब कसरी बसेको हुन्छ भन्ने कुरो हो। अब यसरी बसेको हुन्छ त। जस्तै यो पृथ्वी हो, हेर्नुहोस् यो अर्बिटहरू भयो, यो अर्बिटमा चाहिँ के हुन्छ भनेपछि सेटेलाइटहरू हुन्छ है त। जस्तै एउटा सेटेलाइट भयो अनि अर्को सेटेलाइट हुन्छ, यसको भित्र चाहिँ के छ अर्को 4 3 भयो, 4 भयो भने चाहिँ यो जिपिएसको होला। एउटा अर्बिटमा चाहिँ के छ भने चाहिँ 4वटा सेटेलाइट छ भन्ने कुरो छ, त्यो चाहिँ भयो त। जस्तै अनि यो 1 2 3 रिपिटेड भयो क्या, जो 6वटा जति होला यसमा टोटलमा 24वटा सेटेलाइट होला भने चाहिँ यसरी चाहिँ के छ स्पेस सेगमेन्टहरू चाहिँ बसेको हुन्छ है। ओके, अनि यो हेर्नुहोस् है त, यो फिगरले चाहिँ के जनाउँछ भने चाहिँ जब यो रिसिभरको पोजिसन यहाँ छ भनेपछि चाहिँ यसले चाहिँ कतिवटा चाहिँ सेटेलाइटहरू कभर गर्छ भन्ने कुरो छ, कुन कुन सेटेलाइट कभर गर्छ भन्ने कुरो छ। ल यहाँ हेर्नुहोस् है त। ओके, ल यहाँ हेर्नुभयो, जब यो रिसिभर यहाँ हुन्छ नि, रिसिभर हुँदा चाहिँ यसले यसको कभरेज चाहिँ के छ, यति भाग चाहिँ यसले चाहिँ एकचोटिमा कभर गर्दो रहेछ भन्ने कुरो छ। यो चाहिँ नट कभरेबल है, यो चाहिँ कभरेबल, यो चाहिँ नट कभरेबल भन्ने कुरो छ। जब रिसिभर यहाँ छ यसरी चाहिँ सेटेलाइटहरू कभर हुन्छ, सेटेलाइटहरू पनि चाहिँ यसरी नै के छ छरेर बसेका हुन्छन्। ओके, तपाईँले यहाँमध्ये चाहिँ कसैले यो मोबाइल टोपोग्राफर भन्ने चलाउनु भएको छ? छ कि नै मोबाइल टोपोग्राफर चलाउने? छैन है। ओके, त्यो मोबाइल टोपोग्राफर भन्ने अथवा त्यो चाहिँ सिमिलर टाइपको कुनै एपहरू छ भनेपछि तपाईँले यसो हेर्नुहोला। त्यसमा चाहिँ के हुन्छ भने चाहिँ त्यो तपाईँको मोबाइलमा कुन कुन त्यो जिएनएसएस रिसिभर छ त्यो देखाउँछ र टेन्टेटिभली चाहिँ यो सेटेलाइटहरू चाहिँ कता कता लोकेसनहरूमा छ भनेर चाहिँ हेर्न मिल्छ। त्यसै गरी चाहिँ अब तपाईँको के छ भन्दाखेरि चाहिँ अब यो जिपिएस म्याप समथिङ के एप भन्ने पनि थियो, त्यसले चाहिँ तपाईँको चाहिँ माथि चाहिँ कुन कुन सेटेलाइटहरू चाहिँ मुभ गरिरहेको छ तीहरू पनि बताइदिन्छ है। त्यस्ता त्यस्ता सिस्टमहरू पनि बनिसकेका छन् भन्नको लागि मैले। ओके, ल स्पेस सेगमेन्ट बुझ्नुभयो। स्पेस सेगमेन्टको काम चाहिँ के हो भनेपछि चाहिँ स्पेसमा रहन्छ। हरेक जिएनएसको आफआफ्नो कन्स्टलेसन हुन्छ र तीमा भएको सेटेलाइटहरूले चाहिँ के छ भने चाहिँ पृथ्वीमा रहेको कन्ट्रोल स्टेसन र युजर सेगमेन्टलाई चाहिँ के हुन्छ डेटाहरू सिग्नलहरू पठाउने काम गर्छ। यति कुरा बुझेपछि स्पेस सेगमेन्टको कुरा बुझ्यो है त। त्यसपछि हामी जान्छौँ कन्ट्रोल सेगमेन्ट। अब कन्ट्रोल सेगमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नाममै कन्ट्रोल छ, यसले कन्ट्रोलै गर्छ, सेटेलाइटले कन्ट्रोल गर्छ है। ओके, अब यसमा चाहिँ के हुन्छ भने यो ग्राउन्ड बेस्ड नेटवर्क भयो। अब जिएनएस अपरेसनको लागि चाहिँ के छ यो एकदम इम्पोर्टेन्ट पनि भयो भन्ने कुरो है। Okay, control segment is ground based network crucial for GNSS operation भनेको छ। अब जिएनएस अपरेसनको लागि चाहिँ ग्राउन्ड बेस्ड नेटवर्क चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ भन्ने कुरो नै हो। अब यसमा चाहिँ के हुन्छ भने मास्टर कन्ट्रोल स्टेसन एउटा हुन्छ, डाटा अपलोडिङ स्टेसन एउटा हुन्छ र मोनिटरिङ स्टेसन भन्ने चाहिँ एउटा हुन्छ है त। ओके, यी तिनटैको कम्बिनेसनले चाहिँ के गर्छ भनेपछि चाहिँ डाटाहरू सेटेलाइटदेखि आएको सिग्नलहरू चेक गर्छ होइन, अनि मोनिटर गर्छ। मोनिटर गरेर चाहिँ के गर्छ भने चाहिँ डाटा चाहिँ के छ अपलोड गर्छ, त्यही अनुसार चाहिँ तिनीहरूलाई अर्बिट र टाइमहरू चाहिँ के छ चेन्ज गर्ने काम गर्छ। Okay, for GPS this compromise two master control station, primary and backup भन्ने कुरो छ, and 4 data uploading station and 10 monitor station distributed globally भन्ने कुरो छ। ओके, अब जिपिएसको केसमा है, जिपिएसको केसमा के छ भन्दाखेरि चाहिँ दुईवटा मास्टर कन्ट्रोल स्टेसन छ, एउटा प्राइमेरी र एउटा ब्याकअप छ है। यो किन राखेको भनेपछि अब त्यो त जिपिएस सिस्टम छ, इनकेस बिग्रिहाल्यो भनेपछि प्राइमेरी बिग्रिहाल्यो भनेपछि चाहिँ के छ ब्याकअप चाहिँ के छ अपरेसनमा आउँछ भन्ने कुरो एउटा एक्स्ट्रा राखेको है। त्यत्रो ठुलो सिस्टम छ, मेन चिज चाहिँ कहिलेकाहीँ एरर आउँछ, अपडेट गर्नुपर्छ, के के गर्नुपर्छ, त्यो बिग्रिहाल्यो भने चाहिँ ब्याकअपले काम गरोस् भन्ने कुरो हो। अनि त्यसपछि चाहिँ चारवटा डाटा अपलोडिङ स्टेसन छ। अब यो चारवटामा भएपछि चाहिँ अब यसलाई चाहिँ एउटा एक्स्ट्रा राख्नु परेन भन्ने कुरो पनि आयो होइन। अनि 10वटा चाहिँ के छ मोनिटरी स्टेसन छ, यो चाहिँ ग्लोबली चाहिँ के छ डिस्ट्रिब्युटेड भएका छन्। अहिले म्यापहरू पनि देखिएला है त। ओके, अब master control station adjust satellite orbit parameters and onboard clocks to maintains the accuracy है। अब मास्टर कन्ट्रोल स्टेसनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो सेटेलाइटका अर्बिट प्यारामिटर्सहरू हुन्छ नि, त्यसले जसले चाहिँ स्याटेलाइटलाई कहाँनिर हिँडाल्नु पर्ने हो, कहाँनिर यसको पोजिसन राख्नुपर्ने हो भन्ने कुरोहरू चाहिँ एडजस्ट गर्ने काम गर्छ। कसले गर्छ? मास्टर कन्ट्रोल स्टेसनले गर्छ है। त्यसै गरी चाहिँ के छ भने चाहिँ अनबोर्ड क्लक्स टु मेन है। जस्तै अनबोर्ड क्लक्स भनेको चाहिँ के हो भनेपछि तपाईँको स्याटेलाइटमा भएको अनबोर्ड है, स्याटेलाइटमा भएको स्याटेलाइटमा जोडिएको क्लकहरूको पनि के छ एडजस्टमेन्ट गर्ने काम गर्छ है। जस्तै हेर्नु त किन गर्नु पर्दो हो जस्तो लाग्छ भन्नु त, के अरे त्योमा भएको घडीको एकुरेसी किन मेन्टेन गर्न पर्दो, नगरे पनि हुँदो होइन, किन पर्छ भनेपछि चाहिँ स्पिड अफ लाइट कति छ हाम्रो 3 लाख किलोमिटर पर सेकेन्ड। 3 लाख किलोमिटर पर सेकेन्डले मल्टिप्लाई गर्दाखेरि चाहिँ इभन स्मल मिली सेकेन्डले पनि फरक पारिदिन्छ, धेरै डिस्टेन्स फरक पारिदिन्छ, हो कि नै? 3 लाख किलोमिटर इन्टु 1 मिली सेकेन्ड गर्नु त कति भ्यालु आउँछ, त्यतिको डिस्टेन्स चाहिँ फरक पर्न जान्छ क्या। ओके, त्यतिको फरक पर्न जान्छ। त्यो भनेको चाहिँ लगभग 10-12 किलोमिटर फरक पऱ्यो भने चाहिँ के छ, जिपिएस युज गरेको काम भयो त? भएन नि। भनेपछि त्यो टाइमिङहरू चाहिँ एकुरेट गरिराख्नुपर्छ। अनि त्यो तल हाम्रो रिसिभरहरूले क्यालकुलेट गरे पनि त्यो स्याटेलाइटको पोजिसन कहाँनिर छ भनेर हामीले चाहिँ हिसाब गर्दै क्यालकुलेट गरिरहेका हुन्छन्। अनि त्यो पनि फरक पऱ्यो भने चाहिँ इरर आइन्छ, त्यो पनि एडजस्ट गर्नुपर्छ। त्यो कारण चाहिँ मास्टर कन्ट्रोल स्टेसनले चाहिँ के छ, अर्बिटल प्यारामिटर्स र क्लक चाहिँ के छ मेन्टेन गर्छ, एकुरेसी मेन्टेन गर्छ, इरर एडजस्टमेन्ट गरेर चाहिँ एकुरेसी चाहिँ मेन्टेन गर्छ भन्ने कुरो हो। ओके, अनि त्यसपछि चाहिँ के छ, monitor station tracks the satellite signals status and relaying information to master control station. अब त्यो मास्टर कन्ट्रोल स्टेसनलाई चाहिँ के गर्छ भनेपछि चाहिँ मोनिटर स्टेसनले चाहिँ स्याटेलाइटदेखि आएको सिग्नल्सहरू ट्र्याक गर्छ, अनि पछि गएर त्यो इन्फर्मेसनहरू चाहिँ के छ मास्टर कन्ट्रोल स्टेसनमा चाहिँ के छ पठाउने काम गर्छ। त्यसपछि चाहिँ के गर्छ भनेपछि चाहिँ मास्टर कन्ट्रोल स्टेसनले चाहिँ के छ त्यो सिग्नलहरू चाहिँ के छ एनालाइज गर्छ, अनि पछि अर्बिट इररहरू र टाइम इररहरू पत्ता लगाएर त्यसका करेक्सनहरू चाहिँ के गर्छ स्याटेलाइट्समा पठाउँछ। कसको माध्यमदेखि पठाउँछ? डाटा अपलोडिङ स्टेसनहरूदेखि चाहिँ के छ पठाउँछ। ओके, डाटा अपलोडिङ स्टेसनहरूदेखि चाहिँ के छ पठाउने काम गर्छ। बुझ्नुभयो है? स्याटेलाइटले सिग्नल कसलाई पठाउँछ? मोनिटर स्टेसनलाई पठाउँछ। मोनिटर स्टेसनले चाहिँ त्यो सिग्नल ट्र्याक गर्छ अनि मास्टर कन्ट्रोल स्टेसनमा पठाउँछ। मास्टर कन्ट्रोल स्टेसनले पनि कहिलेकाहीँ रिसिभ गर्छ, अनि त्यो पछि चाहिँ चेक गर्छ। चेक गरेर चाहिँ यदि इरर छ भने चाहिँ के छ डाटा अपलोडिङ स्टेसनमा पठाउँछ। त्यो डाटा अपलोडिङ स्टेसनले चाहिँ के गर्छ माथि भएको स्याटेलाइटलाई सिग्नल पठाउँछ। त्यो सिग्नल आएअनुसार चाहिँ ती स्याटेलाइटहरू पनि के छ मुभ गर्ने, टाइम एकुरेट गर्ने काम चाहिँ गर्छन्। ओके, बुझियो होइन? ल ओके। र यो मोनिटर स्टेसनहरू हुन्छ नि, यो मोनिटर स्टेसनहरू चाहिँ के गरिन्छ भनेपछि एकदम प्रिसाइजली सर्वे गरेको लोकेसनहरूमा चाहिँ राखिन्छ र यसमा पनि घडी हुन्छ नि, जुन घडी त्यो पनि एकदम एकुरेट खाले हुन्छ है त है। किन भनेपछि चेक गर्ने चिज नै एकुरेट हुनु पऱ्यो नि त। एकुरेटली चेक गरेपछि बल्ल के छ इरर पत्ता लाग्छ। त्यो कारण त्यो चाहिँ प्रिसाइजली सर्वे लोकेसन र एकुरेट सिङ्क्रोनाइज क्लकहरू चाहिँ राखेको हुन्छ, जसले गर्दा चाहिँ के हुन्छ, जसले गर्दा के हुन्छ भनेपछि चाहिँ मोनिटर स्टेसनहरूले चाहिँ डेटाहरू चाहिँ फेच गरेर मास्टर स्टेसनमा पठाउँछन् र एकुरेसीहरू इररहरू चाहिँ पत्ता लगाउने काम गर्छ। ओके, अनि control station navigate calculate navigation data and determine necessary satellite maneuvers. Okay, अब कन्ट्रोल स्टेसनले भनेको पनि त्यही हो, टोटलको कम्बिनेसनले। अब नेभिगेसन डाटाहरू पत्ता लगाउँछ, त्यहाँ हुन्छ इफिमेरिस भन्ने, त्यसले चाहिँ नेभिगेसन डाटाहरू त्यहाँ उपलब्ध गरिरहेका हुन्छन्। ती चाहिँ लिएर अब स्याटेलाइट चाहिँ कता कसरी मुभमेन्ट गराउने हो तीहरू चाहिँ डिटरमाइन गर्छ, पत्ता लगाउने काम गर्छ भन्ने कुरो हो। त्यसै गरी चाहिँ uplink station transmit this information to the space segment भन्ने अपलिङ्क स्टेसन भनेको चाहिँ डाटा अपलोडिङ स्टेसन नै हो है त। ओके, ल major relocation occurs for satellite failures, replacing them with new satellites with the same orbital plane भन्ने कुरो छ। अब यो पनि कन्ट्रोल सेगमेन्टदेखि नै माथिका सेटेलाइटहरूलाई मुभमेन्ट गर्ने कुरो। अब कस्तो बेला मुभमेन्ट गरिन्छ भने चाहिँ त्यो सेटेलाइट फेलै भयो भने चाहिँ मुभमेन्ट गरिन्छ। अर्को कुरो चाहिँ के छ, तिनीहरूलाई रिप्लेस गर्नुको लागि चाहिँ के गरिन्छ, अर्को चाहिँ के हुन्छ, त्यसलाई रिप्लेस गर्दाखेरि चाहिँ के हुन्छ पनि मुभ गरिन्छ, रिलोकेट गरिन्छ है त। ओके, अब जसरी स्पेस सेगमेन्टमा जिपिएस, ग्लोनास, ग्यालिलियो सबैको छुट्टा छुट्टै स्पेस सेगमेन्ट हुन्छ भन्नेको थियो, त्यसै गरी कन्ट्रोल स्पेस पनि के हुन्छ, तिनीहरूको आफ्नो इन्डिपेन्डेन्ट स्पेस सेगमेन्टहरू चाहिँ हुने गर्छ। ओके, ल अब हेर्नुहोस्, कन्ट्रोल स्टेसन भयो, अब बेस स्टेसनदेखि सिग्नल आयो, मास्टर कन्ट्रोल स्टेसनमा पठायो, मास्टर कन्ट्रोल स्टेसनमा डाटा अपलोडिङलाई पठायो, डाटा अपलोडिङले चाहिँ माथि पठायो है त। त्यही कुरो नै भयो। अब यसमा हेर्नु, यो चाहिँ अब कन्ट्रोल स्टेसन हो, कहाँ कहाँ छ भनेर देखाएको, यसो हेर्नु होला कुन कुन ठाउँमा कस्ता कस्ता छन्, कुन कुन खाले स्टेसनहरू छ, यो सबै हेर्न मिल्छ। अब युजर सेगमेन्ट छ, अब युजर सेगमेन्टको बारेमा तपाईँलाई पढाउनु पर्छ जस्तो मलाई लाग्दैन, तर पनि म पढाउँछु है त अलिकति। अब युजर सेगमेन्ट भनेको ल तपाईँ इक्जाम्पल भन्नुहोस् त, ल झ्याप झ्याप तपाईँले कमेन्ट गर्नु त, म्यासेज गर्नु त, ल जति सक्नुहुन्छ धेरै गर्नुहुन्छ, ल मलाई 20वटा जति चाहियो, ल हुन्छ त। डिजिटल के छ? डिजिटलमा घडी हो, त्यो एनालग घडी के अरे, अरू? ओके। ओके, ल सवारी साधनहरूमा, टावरहरूमा, ओके ल। अनि तपाईँको यो वेदरहरूको त्यो फोरकास्टिङ गर्दाखेरि राखेका सेटेलाइटहरू, सेन्सरहरूमा पनि राखिएको हुन्छ। डिजिपिएसमा भयो, एरोप्लेनमा भयो, बसमा भयो होइन। अनि पेटहरू ट्र्याकर, जस्तै तपाईँको के हुन्छ भनेपछि यो कुकुरहरू हुन्छ नि, कुकुरहरूको बेल्टमा पनि जिपिएसहरू लगाइन्छ, त्यो जिपिएस लगाएपछि त्यसले पनि ट्र्याक गर्छ, बच्चालाई पनि ट्र्याक गर्न मिल्छ होइन। Consumer application like inDrive, okay, त्योमा पनि हुन्छ होइन। त्यो भनेको अब मोबाइल हो, त्यो मोबाइलको जिपिएस चाहिँ इनड्राइभहरूले चाहिँ युज गर्ने हो म्याप्सहरूमा। ओके, धेरै चिजमा चाहिँ के छ, जिपिएस हुन्छ है त आजकलको समयमा। इम्बस नम्बर प्लेटमा चाहिँ जिपिएस छैन है, छैन। इम्बस नम्बर प्लेटमा चाहिँ कसरी हुन्छ भनेपछि चाहिँ तपाईँहरूको सर्टन एरियामा पास गरेपछि चाहिँ त्यहाँ एउटा सेन्सर लगाएको हुन्छ, त्यो अथवा त्यो एम्बस नम्बर प्लेट रिड गर्ने चाहिँ के अरे सेन्सरहरू हुन्छ, त्यसले चाहिँ क्याप्चर गर्ने डेटा। त्यो चिज चाहिँ अब छैन, प्लेट मात्रै बन्न बाँकी छ, अब त्यो डिभाइसहरू चाहिँ झनै बन्न बाँकी छ है त। तर इन्डियामा चाहिँ के हुन्छ भने चाहिँ पब्लिक प्लेस के अरे पब्लिक गाडीहरूमा चाहिँ हरेकमा जिपिएस हुन्छ। त्यो जिपिएस चाहिँ तपाईँहरूको पुलिसले चाहिँ मोनिटर गरिरहेको हुन्छ। इनकेस इमर्जेन्सी भएपछि त्यहाँ एसओएस बटन हुन्छ, रातो बटन, त्यो थिच्यो भनेपछि चाहिँ पुलिस अन the spot चाहिँ पुलिसहरू आउने गर्छ है त। ल अब स्पेस सेगमेन्टतिर लागौँ है त। The user segment comprises equipment that process GNS satellite signals है त। अब युजर सेगमेन्ट भनेको त्यही हो, इक्विपमेन्ट हुन्छ जसले चाहिँ जिएनएसएस सिग्नलहरू चाहिँ के छ प्रोसेस गर्ने, रिसिभ गर्ने र प्रोसेस गर्ने काम गर्छ, त्यही नै के हो युजर सेगमेन्ट हो है। This equipment derives and applies location and time information. अब यसले चाहिँ के छ भन्दाखेरि चाहिँ ती आएको सिग्नलदेखि चाहिँ सिग्नलहरू युज गर्छ, त्योदेखि चाहिँ के छ लोकेसन र टाइम इन्फर्मेसनहरू चाहिँ पत्ता लगाउने काम गर्छ। अब it ranges from the handheld receivers for hikers to specialized receivers for surveying and mapping भयो। तपाईँको अब जिएनएसएस एउटा जिएनएसएस डिभाइस, सानो जिएनएसएस डिभाइसहरू किन्नु पऱ्यो भने 300-400देखि 1000-1500मा पनि आउँछ। अनि त्यसपछि चाहिँ अब तपाईँको डिजिपिएसहरू किन्नलाई लाखौँ लाख पनि डिजिपिएसहरू पनि आउँछ भन्ने कुरो छ, त्यो आउँछ है त। युजर सेगमेन्टमा एउटा सानो सस्तो खाले लो कस्ट जिएनएस रिसिभर पनि हुन्छ, ठुल्ठुला डिजिपिएसहरू पनि हुन्छ होइन, त्यसरी पनि आउँछ है त। ओके, अब GNSS user equipment is often referred to as GPS, GLONASS, Galileo or GNSS receivers है त। अब प्रायः जसोले चाहिँ अब जिएनएसएस युजर्स इक्विपमेन्टले चाहिँ हामीले जिपिएसै भनिदिन्छौँ होइन। ग्लोनास ग्यालिलियो त हुँदै जाओस् होइन, कि त जिएनएस रिसिभर भन्छौँ कि त जिपिएस भन्छौँ है त। अब तपाईँहरूको मोबाइलमा पनि चेक गर्नु छ भने चाहिँ चेक गर्न सक्नुहुन्छ है त। एकचोटि त्यो मोबाइल टोपोग्राफर सिम समथिङ लाइक त्यस्तै एपहरू इन्स्टल गरेर तपाईँकोमा कुन कुन रहेछ, जिपिएस छ कि नै, ग्लोनास छ कि नै, ग्यालिलियो छ कि नै भनेर चाहिँ यसरी चाहिँ के छ अध्ययन गर्न सक्नुहुन्छ है त। हो ल, यस म्यापमा देखाउँछ है त। ओके, ल तपाईँको त्यो छ भने चाहिँ यसो ग्रुपमा स्क्रिनसट पठाइदिनु न है त। ल ओके, अब receiver is only a part of the user segment। अब रिसिभर चाहिँ एउटा युजर सेगमेन्टको पार्ट मात्रै भयो, जसमा चाहिँ एन्टिनाहरूदेखि अरू पनि हुन्छ, डिमोडुलेटरहरू पनि हुन्छ। त्यसले चाहिँ के हुन्छ भने चाहिँ सिग्नलहरू चाहिँ ट्रान्सलेट गर्ने काम हुन्छ। जस्तै एन्टिना हुन्छ, जसले चाहिँ के गर्छ भनेपछि चाहिँ जुन रेडियो सिग्नल आएको हुन्छ नि, एन्टिनाको काम के हो, रेडियो सिग्नल हुन्छ। त्यो रेडियो सिग्नललाई चाहिँ के छ रिसिभ गरेर चाहिँ के छ इलेक्ट्रिक सिग्नलमा पठाउँछ। त्यो इलेक्ट्रिक सिग्नलबाट चाहिँ के हुन्छ भनेपछि चाहिँ इलेक्ट्रिक सिग्नलहरूदेखि चाहिँ के हुन्छ भनेपछि चाहिँ त्यसलाई प्रोसेसिङ हुन्छ। प्रोसेसिङ भएर चाहिँ के छ एक्ज्याक्ट चाहिँ के छ पोजिसनहरू पत्ता लाग्ने काम गरिन्छ है त। Okay, the ranging processor use algorithms to determine the range from the antenna to satellite। अब त्यहाँ प्रोसेसरहरू हुन्छ, तिनीहरूले चाहिँ अब विभिन्न म्याथमेटिकल फर्मुलाहरू लगाएर तिनीहरूको प्रोसेसिङ गरेर अनि पछिबाट चाहिँ तिनीहरूले के गर्छन्, युजरको लोकेसन पत्ता लगाउने काम गर्छन्। The navigation processor use ranging measurements to compute the position, velocity and time भन्छ। अब भेलोसिटी, पोजिसन र टाइमहरू चाहिँ पत्ता लगाउँछ अब यी सबैमा। अब यही नै छ अब अहिलेको नयाँ रिसिभरहरूको इक्जाम्पलहरू भन्दाखेरि होइन, मोबाइल, गाडी, प्लेनहरू। ओके, अब हेर्नु है त यिनीहरूको एप्लिकेसन कहाँ छ, जियो फिजिक्समा छ। अब यस्तो यस्तो खाले तपाईँले हेर्नु होला नि कोर्स स्टेसन, तपाईँ एलएनडिसी कोही जानुभएको छ कि नै? हो, एलएनडिसीमा चाहिँ यस्तो खाले चाहिँ डिभाइसहरू देख्न पाइन्छ है त, त्यहाँ राखेको हुन्छ। अब सर्भेइङको लागि पनि युज हुन्छ, स्नो मोनिटरिङहरूको लागि पनि युज हुन्छ, प्रिसिजन फार्मिङको लागि पनि युज हुन्छ, एयरक्राफ्ट नेभिगेसनहरू, एनिमल ट्राफिक के अरे ट्र्याकिङहरूमा पनि युज हुन्छ भन्ने कुरो छ। अब हेर्नु त यो एउटा पट्टा छ नि, पट्टा हो, यस्तो पट्टा लगाइदिएर यिनीहरूलाई चाहिँ जिपिएसले चाहिँ ट्र्याक गर्न मिल्छ भन्ने कुरो नै हो। अब यो युजर सेगमेन्टको भन्दाखेरि चाहिँ अब युजरले युज गर्ने सेगमेन्ट भयो। अब यसमा चाहिँ डिफ्रेन्ट इक्विपमेन्टहरू के रिसिभरहरू हुन्छ, यसमा चाहिँ सानोदेखि ठुलोसम्म कभर हुन्छ। यसमा एन्टिना हुन्छ, डिमोडुलेटर हुन्छ, प्रोसेसर हुन्छ, जसले चाहिँ सिग्नलहरू रिसिभ गर्छन् र प्रोसेस गरेर चाहिँ लोकेसनहरू पत्ता लगाउने काम गर्छ। यसले चाहिँ पोजिसन, भेलोसिटी, टाइमहरू सबै चाहिँ के छ आइडेन्टिफाई गर्ने काम चाहिँ गर्छ भन्ने कुरो चाहिँ भन्नुलाई लेख्नुलाई त्यति भएपछि पुग्छ। अब यो चाहिँ प्रायः जसो सर्ट नोट्समा आउन सक्छ होइन तपाईँहरूलाई अमिनको कोर्समा, त्यो चाहिँ यसो अध्ययन गर्नुलाई है त। अब स्नोमा चाहिँ यो स्नो मोनिटरहरू गर्नको लागि चाहिँ चाहिन्छ है त। एउटा स्नो मोनिटर गर्न त चाहियो, अनि त्यसपछि चाहिँ तपाईँको यिनीहरूको मुभमेन्टहरू चाहिँ स्टडी गर्नको लागि चाहियो। जस्तै यो तलको अर्थको हुन्छ नि त्यो मुभमेन्टहरू, टेक्टोनिक प्लेटहरूको मुभमेन्टहरू, त्यसको लागि पनि चाहियो है। विभिन्न युजेसहरू छ है त यसको। ओके, यो एसडब्लु म्याप्समा पठाउनु भएको छ, त्यहाँ हेर्नु है त। यसमा त्यो देखाएन क्या तपाईँको satellite in view 26, satellite in use 24, एउटा क्युजेटिएसएसहरू भन्ने पनि हुन्छ क्या, कुन कुन सेटेलाइटहरू देखायो भनेर त्यो पनि देखिन्छ, त्यो कुनै एपमा होला है त। ए ओके ल, ओके ल। अब यसरी एप्लिकेसनहरू छ। अब अलिकति चाहिँ हामीले त्यो गरौँ है त, एमसिक्यू प्र्याक्टिस गरौँ अनि क्लास क्लोजिङ गरौँला है त। भन्नाले यो जिपिएस, जिएनएसएस यिनीहरू भन्दा कि कस्तो? अब त्योमा चाहिँ ठ्याक्कै भन्न सकेन है त अहिले। अब तिनीहरूको एकुरेसी कति छ अब त्यो नेक्स्ट क्लासमै हामीले हेरौँला है त। हुन्छ। हुन्छ हुन्छ, तिनीहरूको आयु पनि हुन्छ। आयु हुन्छ। अब आयु मलाई ठ्याक्कै थाहा भएन है। मलाई फेरि यस्तो छ कि मेरो बानी फेरि चाहिँ यो एक्ज्याक्ट यो टाइमहरू न्युमेरिकल भ्यालु चाहिँ मेरो याद गर्ने बानी चाहिँ छैन मेरो फेरि। त्यो मलाई एक्ज्याक्टली थाहा भएन तिनीहरूको। हुन्छ, अलि लामै वर्ष हुन्छ हुन चाहिँ। अब कुनै इनकेस फेलरै खाएर निकाल्नु पऱ्यो भने चाहिँ त्यो छिटो निकाल्छन्, नै त अलिकति लङ टाइमकै लागि हुन्छ है त। अनि त्यो चाहिँ अब प्रिभियसली कुन कुन सेटेलाइटहरू फेल भयो त्यो अनुसार पनि हामीले एक लेभलको तिनीहरूको एजेसहरू पत्ता लगाउन चाहिँ सक्छौँ, कहिले रिप्लेसमेन्ट भएको भनेर है त। हजुर। ओके, ल त्यस्तो केसमा चाहिँ के गर्नु भनेपछि चाहिँ there are this you segments of GNS भन्नु, एउटा सानो फिगर बनाइदिनु, त्यस्तो पुरै डिटेलमा बनाउनु पर्दैन। माथिको स्पेस सेगमेन्ट बनाउने, तलको कन्ट्रोल सेगमेन्ट र युजर बनाइदिने, ट्याक ट्याक एउटा रिप्रेजेन्ट मात्रै, त्यो खत्रै गाडी बनाउनुपर्छ भन्ने पनि छैन होइन, त्यो बनाइदिनु। त्यसपछि स्पेस सेगमेन्टमा भन्नु, स्पेस सेगमेन्ट किन बनेको, these are situated in the space लेख्नु। त्यसपछि चाहिँ तपाईँको त्यसको काम लेखिदिनुहोस्, अनि त्यो बाहेक चाहिँ अरू खासै लेख्नु पर्दैन। अनि कन्ट्रोल सेगमेन्टको बारेमा लेख्नुहोस्, कहाँ कहाँ हुन्छन्, के कस्ता हुन्छन्, अनि त्यसको काम के हो त्यो लेखिदिनुहोस्। अनि पछिबाट युजर सेगमेन्टको बारेमा लेख्नुहोस्, युजर सेगमेन्ट के कोदेखि कस्ता कस्ता हुन्छ र त्यसको काम के हो त्यो लेखिदिनुहोस्, भइहाल्छ। त्यति भएपछि अब 5 मार्क्समा 3.5 चाहिँ मजाले आउँछ है त। एउटा फिगर बनाउनु चाहिँ नभुलिनु होला। 10 मार्क्समा अब त्यसलाई अलि इलाबोरेट गरेर अब त्यसलाई बढाइ चढाइ लेखिदिने है त। फिगर राम्ररी बनाइदिने। अनि पछि एउटा स्पेस सेगमेन्टमा पनि अब हरेक अब के अरे जिएनएसएसहरूको हरेकको आफ्नै स्पेस सेगमेन्ट हुन्छ, तिनीहरूको कन्सटेलेसन छुट्टा छुट्टै हुन्छ। जिएनएसको के अरे जिपिएसको फर इक्जाम्पल जिपिएसको यस्तो हुन्छ भनेर लेखिदिने होइन। अनि कन्ट्रोल सेगमेन्टमा पनि त्यसमा पनि मोर डिटेलमा भनिदिने है। सुरुमा चाहिँ सर्टमा चाहिँ के छ, ओभरअलको यिनीहरूको काम यो हुन्छ भनेपछि चाहिँ मोनिटर स्टेसनको अनि मास्टर कन्ट्रोल स्टेसनको, डाटा अपलोडिङ स्टेसनको के के कस्तो काम हो, के के कस्तो काम गर्छ भने त्यो लेखिदिने। अनि युजर सेगमेन्टमा पनि दुई तिनवटा युजर सेगमेन्टहरूको डिस्क्राइब गरिदिने, त्यसरी लेखिदिने है त। ल अब चाहिँ हामी एमसिक्यूतिर लागौँ है त। हुन्छ। WGS 84। सबैको यो के होला? के डब्लुजिएसको? त्यो सर्ट फर्म हो, वर्ल्ड जियोडेटिक सिस्टम हो त्यो है। ल अब एमसिक्यूतिर लागौँ है त। ल कतिजना हुनुहुन्छ यहाँ? 38 जना हुनुहुन्छ होइन, 4 लेख्नुभएको छ। ओके, ल म्यासेज पनि गर्दै गर्नुहोस्, बोल्दै पनि गर्नुहोस् है त। Okay, how many main segments are there in GNSS भन्ने छ, ल भन्नुहोस् त। 10 है त। ओके, ल ल म्यासेज गर्दै गर्नु है त। ओके, ल सेकेन्ड क्वेसन है त। The space segment of GNSS mainly consist of के के छ भन्नुहोस् त। ग्राउन्ड कन्ट्रोल स्टेसन, अनि डाटा अपलोडिङ स्टेसन, अनि पछिबाट कन्सटेलेसन अफ सेटेलाइट्स अनि युजर रिसिभर्स। ओके, ल स्पेस सेगमेन्टमा चाहिँ कन्सटेलेसन अफ सेटेलाइट्सहरू चाहिँ हुन्छ। ओके, अब GNS satellites operates approximately at what altitude भन्ने छ। यसमा कुन एल्टिट्युडमा लगभग लगभग जिएनएस सेटेलाइटहरू चाहिँ एप्रोक्सिमेटली चाहिँ अपरेट गरिरहेका हुन्छन् भन्नुहोस् त। 20,000 है त, अप्सन सी। ओके, म्यासेज पनि गरिराख्नु ल। Okay, which of the following is not a part of the control segment है त। कुन चाहिँ कन्ट्रोल सेगमेन्टको पार्ट होइन? Master control station, monitor station अनि data uploading station, navigation processor. Okay, navigation. Okay, navigation processor चाहिँ केसको पार्ट हो? केमा हुन्छ नेभिगेसन प्रोसेसर भन्नु त? ओके, युजर सेगमेन्टमा हुन्छ है त। The primary function of master control station is receive signals from hikers, adjust satellite orbits and clock, manufacture satellite, provide internet service, कुन चाहिँ हो? ओके, बी है त। मास्टर कन्ट्रोल स्टेसनको काम चाहिँ सेटेलाइट अर्बिटहरू र के अरे सेटेलाइट अर्बिटको प्यारामिटर र क्लकहरू चाहिँ के छ एडजस्ट गर्ने काम हो है त, इरर पत्ता लगाएर एडजस्ट गर्ने काम हो। अब त्यो अर्बिट प्यारामिटरमा तपाईँहरूको के के पर्छ भने चाहिँ त्यसको पोजिसन पर्छ, त्यसको इन्क्लिनेसनहरू पर्छ है त। Okay, next one is monitor stations are mainly responsible for launching satellites, tracking satellite signals and status, calculating the new users, calculating the user position and designing the receiver छ। अब त्यसमा चाहिँ बी को अप्सन छ। अनि okay, the antenna is user segment is responsible for calculating position, demodulating signals, converting radio signals into electrical signals, sending correction signals to satellites भन्ने छ। कुन चाहिँ हो? Okay, converting radio signals into electrical signals छ। ओके, हजुर, ओके, डिमोडुलेटिङ भनेको चाहिँ तपाईँको डिमोडुलेसन गर्ने भन्ने कुरो हो, जसले चाहिँ के छ भने चाहिँ एनालग सिग्नललाई चाहिँ डिजिटल सिग्नलमा चाहिँ कन्भर्ट गर्ने काम गर्छ है त, त्यही नै हो। Okay, the navigation processor computes which of the following भनिन्छ। अर्बिट करेक्सन, सेटेलाइट म्यानेभर्स, अनि position, velocity and time and signal broadcasting भनिन्छ। कुन चाहिँ भन्नुहोस् त? नेभिगेसन प्रोसेसर केमा हुन्छ? सी है त। नेभिगेसन प्रोसेसर युजर सेगमेन्टमा हुन्छ र युजर सेगमेन्टमा चाहिँ उसले चाहिँ के छ क्यालकुलेसन गरेर चाहिँ पोजिसन, भेलोसिटी र टाइमहरू चाहिँ पत्ता लगाउने काम गर्छ है त। ओके, आजको क्लास यति नै थियो।